अनि हामीले चाहिँ यो क्याम्पिङ सब यता सारिसकेको छौँ। दामी ठाउँमा अहिले चाहिँ होइन, केटाहरू सुतिरहेको छौँ हामी। मस्त सक्नुहुन्छ हाम्रो केटाहरू चाहिँ एउटा चाहिँ पर पर नुहाउँदैछ हो। यहाँ आउन, पुरै गएर नुहाइदिइरहेको छ एउटा चाहिँ होइन, विजय दाइ चाहिँ। अनि यहाँ हाम्रो यता छ एकजना, अर्को दाइ पर गएको छ खोलामा। अनि हामीले चाहिँ यहाँ क्याम्पिङ सारेको अहिले छ अर्को ठाउँतिर, अब भरे ओछ्याउनु पर्ने छ यो तिरपल सिरपल टाँगेर। अनि हाम्रो खाना खाने टाइम हुँदैछ।
खाना खाने टाइम भयो यो आज।
डे टूको भोलिपल्टको होइन, बिहानको खाना हो, तर हामीले चाहिँ यहाँ लगभग कति 2 बज्नु 1:30 भइसकेको रहेछ डे टूको। अनि केटाहरू उता सुतिरहेछ। अनि यता खाना खाने कार्यक्रम।
भन्यो भने त गोवन छ भर्खरै।
अनि हामीले जालसाल पनि आज चाहिँ खेलिएको छैन।
दिउँसो नपर्दो रहेछ राति।
राति चाहिँ अब भरे बेलुकादेखि चाहिँ खेल्ने। खोला चाहिँ ठुलो छ, एकदमै ठुलो भन्दा पनि ठिकैको भनौँ न, तर्नु चाहिँ सकिँदैन, तर पुलदेखि अलिक माथि नै हो, धेरै माथि हो, 1 किलोमिटर माथि होला गाउँ छिरेर।
हामी तर 1 किलो जान्छ त मङ्गलै मार्नुपर्छ है।
अनि ओ सबैले खाउने एकैचोटि, सबै खाउँ होला हो।
होइन साथी, अरू चाहिँ सबै अलिक सक्ने सक्ने रहेछ, म चाहिँ अलिक हन्तकाले पऱ्यो कि म त तोडिदिइहाल्छु।
ल
जग्गामा एक भइसक्यो अनि बिहानको भात खाएको छैन।
यता देख्न सक्नुहुन्छ विजय दाइ चाहिँ पर नुहाउँदैछ एक्लै गएर खोलामा, उता नुहाउने अरू। अनि हामी चाहिँ यहाँनिर खाना खाने कार्यक्रम हुँदैछ केटाहरू यहाँ। अब यहाँ हिजो चाहिँ हामीलाई ओभरै हामीले माथि क्याम्पिङ बनाएको थियौँ रातिको, हिजोको चाहिँ आज चाहिँ एकदम तपाईँको यो हल्लिने क्या, बडङ डङ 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 हावा आएर होइन, राम्रो बनाएको थियो। आज चाहिँ एकदम मजबुत, किनकि हामीले एक्सपिरियन्स गर्यो नि त हिजोको। ठ्याक्कैसँगले भोलि चाहिँ यहाँ भरे चाहिँ यहाँ ओछ्याएर उता बारेर यस्तो छ। आज हामीले डे टूको बिहान होइन खाना खाने कार्यक्रम हुँदैछ। मङ्गल दाइले यहाँ भात मैले भर्खर पस्किँदा चाहिँ मङ्गल दाइले सब्जी पस्किँदै हुनुहुन्छ। अनि हाम्रो केटाहरू चाहिँ यता खाना खाने कार्यक्रम हुँदैछ।
अचार दामी छ यो
चट्टसँगले दामी खोलाको तमर खोलाको भ्यू हेरेर ठ्याक्कै यहाँनिर चुला बनाएर ठ्याक्कै यता खाएर ठ्याक्कै हाम्रो यहाँ आजको हिजोको तडी छ, आजको यतापट्टि छ।
साइबोको हातको।
हामी हिजो बस्दा चाहिँ एकदमै हावाले बिजोकै बनाएको थियो राति होइन, त्यही भएर हामीले चाहिँ आजको प्लान चाहिँ एकदमै ब्याकअप प्लान चाहिँ सोचेर यता चाहिँ यता पाल छ होइन, यताबाट चाहिँ एकदमै पत्ताले छेकेर हावा नछिर्ने, किनकि बगरमा त राति एकदमै जाडो हुँदो रहेछ नि त। अनि त्यही भएर ठ्याक्कै यताबाट चाहिँ हाम्रो बन्द हो, हाम्रो दैलो चाहिँ यता छ, छिर्ने बाटो पनि छ ठ्याक्कै। केटाहरूले यहाँ रुखको सबै काटेर होइन, यो यहाँ रुख छ एउटा, अनि यो रुखको घाँस काटेर यो दिनेशले सब घाँस झारेर चाहिँ ठ्याक्कसँगले केटाहरूले यहाँ बनाइसकेको छ गुफा स्टाइल, ठ्याक्कै हावा नछिर्ने। तर यहाँ अलिकति कम पुगेको छ, अहिले भरे अलिअलि मिलाएर यहाँ भइहाल्छ। अनि तिर्पल सिर्पल ओछ्याएर अब यहाँ चाहिँ म्याटहरू उठाउनु छ। त्यस्तै छ। अब चाहिँ हाम्रो यहाँ खाना पकाउने कार्यक्रम हुँदैछ। आगो बाल्को दाइ कुक चाहिँ युएसबाट मगाएको कुक छ, मङ्गी सेफ होइन हाम्रो,
यति टिरिकमा छ बाहिरसँग जान्छ।
युएसबाट मगाएको सेफहरू छ हाम्रो। हाम्रो छोरी बब्बाल छ क्या, पुरै इकु इकु होइन गुफा जस्तै। ठ्याक्कै यो चाहिँ हाम्रो टेन्ट हो। अब यो ओछ्याउनु बाँकी नै छ अझै पनि, उता पनि सुतिरहेको छ एकजना। दैलो पनि छैन फेरि ठ्याक्कै छ। तपाईँहरूलाई म दैलो लगाएर देखाउँछु ल। दैलो चाहिँ यस्तो ठ्याक्कै छ क्या हाम्रो, ठ्याक्कै यो होइन, ठ्याक्कै यो खोल्नु मिल्छ होइन, ठ्याक्कै यस्तो हावा कतैबाट आउने चान्स हुँदैन यहाँ चाहिँ। केटाहरूको बस्दा त गएर तास। अनि हामीले मारेको कालिज अघि जङ्गल गएर त्यहाँ बाँधेको छ। अब चाहिँ म तपाईँहरूलाई तमरको सनसेट देखाउँछु। अघि चाहिँ दामी देख्यो सनसेट है तमरको।
छेउबाट त खोला डेन्जर छ नि यहाँ गाइस, म तपाईँहरूलाई देखाउँछु ल। अघि मैले त्यहाँ जाल हानेको थिएँ, सानो सानो जाल होइन, सानो जाल हान्दै दुईवटा माछा परेको थियो। अनि हामीले त्यहाँ बल्छी थापेछौँ होइन, बल्छीमा ढुक्का खासै हामीले पारेनौँ भनौँ न माछाहरू। अनि यो चाहिँ झुल्ने पुल डेन्जर छ यार यो बाटो त, खोला त डेन्जर रहेछ यार। अघि म त्यहाँ उहाँसम्म चाहिँ छिर्नु चाहिँ यो हल्का यहाँ यसको यहाँ लगभग कति 10% उहाँसम्म चाहिँ जानु सकिन्छ होइन। हामी उहाँसम्म चाहिँ गएको थियौँ जाल हान्दै हान्दै, त्यहाँदेखि उता चाहिँ सक्दैन भन्दै। खोला चाहिँ डेन्जरै छ। हिजो हामी बसेको चाहिँ अलिक मासतिर हो क्या, अनि त्यहाँ चाहिँ एकदमै जाडो भएर आएछ हामी यहाँ सरेको होइन, जाडो एकदम होइन, हावा हान्दो रहेछ। अनि यहाँ हामीले चाहिँ ढुक्का थापेको छौँ, हेर्न सक्नुहुन्छ ढुक्का बल्छी यहाँ थापेको हामीले। अब पऱ्यो भने परिगयो। सनसेट चाहिँ बबाल छ आजको यहाँ, ठ्याक्कै यहाँ पुलको मुनि खोला देख्न सक्नुहुन्छ, ठुलो छ यहाँ त। उहाँ चाहिँ डेन्जर रहेछ क्या बिचमा चाहिँ खोला। अनि यो बालुवामा चाहिँ हल्का हल्का रेड स्यान्ड पनि रहेछ क्या, हेर्नु न तपाईँ देखाउँछु म। यो कस्तो रातो रातो क्या, दिउँसो त कस्तो टल्किन्छ क्या यो। यहाँ हाम्रो ज्यान्जीले कालिज मार्दैछ। कुन स्टाइलले मार्नु आँटेको कालिज? एकदमै यो चाहिँ न्यू टेक्नोलोजी।
पाप गर्नु हुँदैन क्या केटा,
यो चाहिँ के धर्म गरेको हो?
यो देख्नु त भएन नि त यसले।
देख्नु भएन अरे होइन, तेरो अनुहार चाहिँ देख्नु भएन होइन।
अलि ठुलो पत्ता लिएन हौ।
50-50 पाप लाग्छ होला दुईजना। यो पछाडि जाऊ ल। अब भिडियो गर्नेलाई पनि ओइ भएको छैन त्यहाँ। ओ विजय दाइ, ओ दाइ मारिदिनु नि एकछिन। अहिले म चाहिँ बस्नु पर्ने त्यसरी होइन हौ, बिजोक भयो यार। ओइ
सकिहाल्छ नि टाउकोमा लाग्यो सकिँदैन। टाउकोमा लागेपछि त ऊ लुइचे त कति माऱ्यो माऱ्यो,
कालिज ला
खुट्टै नभए मार्ने।
पाप लाग्छ अब त्यो। बिजोकलै मऱ्यो त यार यो त।
बिजोग
अब यसपछि वाचित हुने कार्यक्रम यहाँ
म काँडा के गोटाउने यो त निकाल्नु ल त के त्यहाँ म निकाल्छु। म चाहिँ गर्ने कोही नाटक दिँदै।
मान्छे यहाँ हाम्रो लेउपाट पनि छ, पहाडको बाघ।
मङ्गल भाइ, मङ्गल
यहाँ वाचित पल्ला हुँदैछ केटाहरूले, जेन्जीहरूले।
ओ मङ्गल भाइ, एउटा सखुवाको देखेको थिएँ त हौ मैले।
हजुर भाइ यो त धुनुपर्छ।
उहाँ सब खाएको यो उयो हाम्रो लक्षण पर
यो
हो यसमा काँटा त्यो भएर पोल्नु भनेर हामीलाई कोही पनि धेर हुन्छ कि
हाम्रो बासी भात पनि छ बिहानको।
त्यो भाइ यहाँ डढाउ ल डढाउँछौ।
सँगै हाम्रो
हाँ?
यता चाहिँ नेपालको कुक हो, सेफ हो।
माछा पनि
हाम्रो उता युएसको सेफ पनि छ। हाम्रो त एकदम डेन्जरस इन्टरनेसनल सेफहरू लिएर आएको हामीले चाहिँ यहाँ चाहिँ तमर रिभर।
माछा त खै मारेको थिएँ, खाएको त छैन, तर खै म चाहिँ यत्रो बेरमा नै यति भयो त छ जामा।
अनि अब हाम्रो चाहिँ यहाँदेखि सामान अलिअलि किन्नु जाने बेला भएको छ।
हिजो त्यो मारेकोलाई यति भयो त।
फेरि बजार यहाँदेखि लगभग 2 किलोमिटर छ। यता उकालो उकालो जानु हामीले गाडी हामीले यहाँ माथि राखेको छौँ।
बल्छीमा खै एउटा माथिको बल्छी त हेरेकै छैन त हौ त।
एउटा बल्छी छ होइन अहिलेको हिजोको मङ्गलले थापेको बल्छी हो त एउटा होइन।
एउटा
ओइ
मैले नै पछाडि थापेको बिहान।
बिहान थाप्यो, हेर्नु नि गएर।
अँ हेरेकै छैन नि त्यो त।
अनि भरे 10 किलो पऱ्यो भने पनि कुखुरा क्यान्सल गर्नु नि।
मागेको अगाडि हानेको त बिहान गएर हेरेको त के गर्दा जस्तोको त्यस्तै छ माछा।
दाइ, दाइ, अनि 10 किलोको माछा पार्नु भन्दा नि कुखुरा क्यान्सल गर्ने हो अनि।
हुन्छ।
के को क्यान्सल, त्यता घर पो लगिन्छ त, सोको लागि भयो भने देखाउनु पो हुन्छ।
यहाँ त आम्मा के साह्रो महँगो रहेछ हौ कुखुरा पनि, 1000 रुपियाँ किलो अरे पोथी।
गोटा उहाँ सुकाएको थियो त मैले।
700 रुपियाँ किलो।
ए
ए
अनि यो कति 2 किलो पनि छैन,
यो काट्नु त पहिला
750 कि 700 भन्ने त अघि
2 किलो पनि छैन यो।
म लिएर आउँछु ल।
मङ्गलले किन्नु गएको होइन?
अनि मलाई 2000 अरे। अनि यो त 1000 रुपियाँ किलोमा पनि धेर पऱ्यो त।
जाउँ न त अदुवा किन्नु जाने भए
होइन बु, यो त 2 किलो पनि छैन नि।
जोखेर कि गोटाले बेच्छ यता जोख्दैन।
साजन साजन
कसरी किनेको थियो?
जोखेर एउटा गर्नु
मजु नजर आउँछ क्या।
ल आइज आइज, खुकुरीभन्दा कर्ता लाग्ने भएर आएको छ हाम्रो साथी।
ला हो मेरो घर
खुकुरीभन्दा कर्ता लाग्ने भएर आएको छ हाम्रो साथीले। दामी त्यतै झिक्छु भनेर।
उयो त हालेर आउँ हो,
भाइ आज तल लगौँ न डल्लो।
पावर ब्याङ्क चार्जमा हालेर आउँ हो ल हौ। अहिले बुढो लिनु जाँदा हुन्छ हौ भरे नि।
टक्क ओ कर्ता साथी, यसले दामी तितो झिक्छु भनेर आएको छ है।
साइबर
ल
तिमी र म
अघि साहेबहरू जाँदा उनीहरू चाहिँ गएन रहेछ।
यहाँ हामीले चाहिँ अदुवा लगभग एक पावा ल्याएको थियौँ, सकिएर हाम्रो विजय सर तातिरहेछ।
केटाहरूले पनि अघि हालेन रहेछ नि त चार्ज। म त गएर हाल्ने मान्छे पऱ्यो।
तिमी जाने हो साथी अदुवा लिनु?
तातिराख न गएर हाल्नु पो पर्छ त।
ऊ जान्छ बिजोग।
भरे त फेरि हुँदैन त चार्ज।
ए घरबाट ल्याउनु नि,
जुङ्गेलाई उठायो
दाइ अदुवा बिना कस्तो हुन्छ यो?
घरबाट आन्टीको घरबाट
ठिकै हुन्छ?
के ल्याउनु?
ऊ लसुन छ भाइ, टेन्सन नमान।
अदुवा ल्याउनु जाने होइन?
अदुवा होइन अब अदुवा चाहिँ भएको राम्रो हुन्छ फेरि वाचिपामा चाहिँ फेरि।
राम्रो छैन ल ठिकै छ।
त्यो घरमा पनि छ दिन्छ अदुवा।
त्यो घरमा बा थियो कि बा
जानु जस्तै
बन्द भयो बाहिर डर डर
छँदै छैन हौ, सबै हालिदिएको अघि उयो मासुमा।
आयो उयो
यत्रो यत्रो त मासुमा हाल्दै सबै भनेको हालिदियो भने म त हाल्छु काँचो कि भनेर।
खोलाको किनारमा दामी खोलाको साउन्ड आइरहेको छ है। बेलुका त साइको हुँदो रहेछ हौ खोलातिर जाने यार।
औ यो त पिते होला हौ, यो त तिते होइन हौ, उयो हौ।
ल आउन त पित्त झिक्न आऊ, यो त झिक्नुपर्छ नि त अहिले, के लाउनु
न बाहिर लाउनु मान्छे त्यति
हाम्रो त्यता तेल खनाउने कार्यक्रमहरू छ।
कुरा पनि जाँदैन।
सिङ्गर सिङ्गर हाम्रो जाल पनि छ है साँच्ची यार।
अनि यो एकको हुन्छ होइन र?
जाल हामीले खासै हाल्न सक्दैन नि, हिउँ जस्तो पानी छ, कसले हान्छ गएर त्यो नि, त्यही पनि डुबाउनेमा।
आधीको यो त
हाम्रो बाख्रे मासु खाँदैछ त्यहाँनिर।
आधी पनि ए आधीको त अलिक
हाम्रो कस्तो छ टेन्ट हिजोभन्दा धेरै राम्रो छ नि, हाम्रो पार्ट वानभन्दा दामी छ नि त होइन। हिजोको त तनाव भएर जाडोले जान झन्डै सुटिएको थियो यार हामी।
उयो हाल्दै मैले। ए होइन, त्यो त मैले आएको सल्काउनु
ठ्याक्कै झुलिमूल ठ्याक्क एउटा यस्तो बाटो झरेर चाहिँ यस्तो माथिबाट घुमेर ठ्याक्कै हामी यहाँ आएको।
तिते भए त के त पिते पनि निलिन्छ अब त। तिते भएन पिते पनि लिन्छ।
ल वाट्सएपमा दामी
तँ थाम त,
यो भाइ
दुईजनाले निकालिसकेको छ।
तँ पक्रिन हामी गर्छौँ, तँ पक्री त हामी
त्यो छोडा
निस्केको छ।
यसलाई छोप त
गर्छौँ क्या।
के चाहिँ पक्रिनु हौ यसलाई हो नि उसमा राख्नु है प्लास्टिकमा।
त्यसलाई के राख न
त्यसलाई अहिले छोपिराखी, तँ यहाँ आएर पक्रिन, हामी दुई भाइले गर्छौँ क्या।
यहाँ हाम्रो एकदम फिङ्गर चिप्स बुबुले पकाइरहनु भएको छ, जेन्जी बुबुले
जेन्जी कार्यक्रम हुँदैछ है मित्र,
कार्यक्रम। अनि हाम्रो केटाहरूको उता वाचिपा कटिङ हुँदैछ कुखुराको। अनि एउटा हाम्रो जेन्जी अदुवा ल्याउनु गएको जेन्जी आइपुगेको छैन। एउटा जेन्जी फेरि यहाँ गुफाभित्र सुति गुफा लागिसक्यो।
कार्यक्रम विस्तारमा हुँदैछ।
तमारको किनारमा
आइपुग्यो यस्तो
अर्को जेन्जी आइसक्नु भएको छ।
यहाँ पिन्दा हुन्छ
देख्न सक्नु। ओ जेन्जी ल्यायो टर्च चार्ज ल्याउनु गएको जेन्जी। हाम्रो बुबुले न्युताला पकाउँदै हुनुहुन्छ।
हो र अन्डा यति थियो
हाम्रो बुबु चाहिँ भेज हो।
त्यो त अन्डा पार्दै गरेकै पछि अरे। त्यो दाइलाई मजाले त्यो दाइसँगै गफ गरिरहेको नि त।
कोरली भन्दै थियो।
होइन दा, ए भाइहरूलाई अब अलि राम्रै चाहिन्छ भनेर मैले चाहिँ बोसोहरू पनि हुन्छ भनेर त्यस्तै दिएको भन्दैछ क्या।
त फेरि वाचिपा कटिङ दिँदैछ केटाहरूले। ट्याक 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 भनेर ठुलो सेफ।
जेन्जीको खतरा कार्यक्रम हुँदैछ यहाँ वाचिपाको लागि। त्यो मास्टर सेफ हानेको छ कि अहिले त।
वाचिबा हो नि त, वाचिबा
जिरोमा जिरोमा हाल्छ, जिरोमा कपाल अब है म्याच कपाल काट्ने म्याच चला जस्तो। ल जिरोमा माइनस जिरोमा।
जिरो माइनस जिरोमा हान्छु।
यता चाहिँ हाम्रो कपाल काट्ने होइन,
यो अर्को जेन्जीले हानिदिनुलाई।
खोर्सानी कति ल्यायो? खोर्सानी त फेरि यहाँनिर त टुप्पीबाट धुवा उठ्ने गरेर लाउनु पर्यो नि।
ए अनि यहाँदेखि पुग्दैन,
है पुग्दैन अलिक खोर्सानी ल्याउनु।
जेन्जी नै होस्।
तमरको किनारमा
ओ प्याज पनि पुग्दैन है विजय, प्याज पनि
हजुर।
दामी बेलुका छ यार।
हो।
अहिले भरे चाहिँ चिसो हुन्छ यहाँ त जाडो त।
यस दामी भइरहेछ, खोलाको किनारमा आएर खाइएको छ। यस्तो पल चाहिँ बिर्सिन सकिँदैन।
रिमेम्बर हुन्छ नि त पछिसम्म। अब त भात हाल्दै ओइ पाक्यो अहिले। अघि मैले खराइसकेको क्या यो मासु त।
तपाईँहरूले यो भिडियो हेरेर रिफ्युजी केटो विवेकलाई चाहिँ एकदम like, Comment, share, subscribe सब गरिदिनु पर्यो टक्कै, अनि हौसला बढ्छ।
subscribe.
त्यही भएर अब लाइक साइकै हान्दैन, त्यही भएर अब यसको पनि मनोबल नै घटेर चाहिँ अलिक भिडियो नहालेको हो।
ल
अलिक तपाईँहरूले सेयर हानिदिनु पर्यो, लाइक हानिदिनु पर्यो, सब्सक्राइब हानिदिनु पर्यो, अनि चाहिँ यसको मनोबल बढेर अनि फेरि भिडियो हाले हाले गर्छ।
यसरी नै अब फेरि फेरि आउनुपर्छ कुनै दिन हामी क्याम्पिङमा।
त्यही हो नि त होइन केटो?
हाम्रो चाहिँ 2 डेजको क्याम्पिङ भएछ हो। एक दिनको लागि हिजोको लागि मात्र आउने सोच्थ्यो, तर हामी आज पनि यहाँ बसियो। हामीले माछा मार्नु सकिएन,
ओहो माछा छ त यार, अलिकति फ्राई गर्नुपर्ने कि भोलि छ त 1.5 पाउ।
भरे गरौँ न उयो गऱ्यो। कति छ? ए अँ, हिजो हामीले माछा मारेको नि छ, माछा पनि छ हामीसँग हिजोको। ल है गाइस, यस्तै दामी वाचिया पाक्दैछ राति है। यहाँ चाहिँ केटाहरू सब पानी ल्याउनु गएको छ, बुबुहरू उता खोलामा धन्दा गर्नु गएको छ। उता हाम्रो न्युट्रल पाकिसकेको छ। यता उयो वाचिपाको लागि बिहानको बासीमाम, अनि यो वाचिपा पाक्दैछ यहाँनिर। अहिले झ्याप्पै अँध्यारो भइसकेको छ। अनि हाम्रो चाहिँ यता खाना पकाउने कार्यक्रम हुँदैछ केटाहरूको। अनि यहाँ म चाहिँ वाचिपा दामी हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदम बबाल। ओइली अलिक धेर भयो जस्तो छ, तर ठिकै हो। वाचिपामा तमोर रिभर दामी बबाल भएको छ हाम्रो वाचिपा चाहिँ। ल एकदम राति चाहिँ अब यहाँ अर्को सेप आउँदैछ यहाँनिर वाचिपामा। तिते है, नयाँ कालो तिते हाल्यो। त्यो भात हाल्नु मलाई।
त्यो चाहिँ अलिक कम भएछ नि।
अँ उयो धेर भयो नि त मासु। ए भात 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 पनि तर ठिकै हुन्छ यहाँनिर।
कसरी रुपियाँ केजी भन्थ्यो अरे?
700 रुपियाँ केजी होला।
700 रुपियाँ केजी।
700 भनेको जस्तो लाग्यो, म मङ्गलले मिलाएको।
700 रुपियाँ केजी भनेपछि त्यो 2.5 किलोको कुखुरा पो थियो क्या त।
अँ 2000को कुखुरा हो नि त।
सस्तै हो नि। माथि हामीले गाउँमा त
यता हाम्रो फेरि खाना एकदम बुबुले हाम्रो खानाको तयारी हुँदैछ। रातिको
800 रुपियाँ केजी। 1.5 केजीको
सक्नुहुन्छ 6 बज्नु आँट्यो, तर पनि एकदम अँध्यारो छ क्या, केही देखिँदैन राति त। जाडो महिना लाग्नु थाल्यो नि त, त्यही भएर। जेन्जीहरूको जेन्जी वाचिपा केटाहरू पानी ल्याउनु गएको यहाँतिर छैन। अब चाहिँ हाम्रो यहाँ भात हाल्ने कार्यक्रम हुँदैछ।
कति हाल्दा ठिक हुन्छ त्यति हाल न।
ट्याक्कै लोकलको वाचिपा। हाम्रो केटाहरू पनि आउँदैछ, हल्ला गर्दैछ यतातिर अँध्यारोमा। पानी ल्याउनु गएको हाम्रो केटाहरू चाहिँ।
भात धेर भएछ के हो?
हाम्रो यहीँ खोलाको पानी चाहिँ नखाएको हामीले होइन, हामीले पानी चाहिँ माथिबाट अलिक राम्रो खोला कुलो रहेछ, सानो सानो सफा। अनि हामीले त्यहीँदेखि चाहिँ पानी ल्याउने कार्यक्रम, उता हाम्रो खाना कार्यक्रम, यता वाचिपा कार्यक्रम। अब सब्जी पनि पकाउने बाँकी छ।
नुन हालेको?
अँ नुन हाल्नु भएको नि,
हालेको चाख न।
चाखेर गर्न। हाल्नु त हालेको अघि नै। हाम्रो जेन्जीहरू
ल त अलिकति चाख्दा
आमा हाइट नमिलेर अहिले चाहिँ
पानी लिएर आउँदै गरेको अवस्था,
पानी सुत्दैन के पनि गएर आइपुग्यो
दुई झोला पानी।
के हाइट नमिलेर पो हेरेको आमा।
जेन्जीहरू लाइट नबली गएको।
खै त्यो मैले लगाएँ ए भाइले
अघि नै ए के चाहिँ
लाइन आएछ आउनु चाहिँ चार्जमा चाहिँ हालिरहेको छ, भरे आउँछ है भनेर
जुमे म नजान जुमे
रङ रङ ल लाइट देखाइदिउँ है भित्र।
हाम्रो जेन्जीहरूको क्याम्पिङ। हाम्रो टेन्ट त फेरि खतरा छ नि, गुफा जस्तो होइन, दैलो एक्स्ट्रा दैलो, झारपात।
सबै हाम्रो यो त फेरि खतरा हो नि।
यहाँ अब तिरपल मिलाउने कार्यक्रम हुँदैछ तल मुनि।
लगा लगा
लग लग तल दाइ उतै टसाउनु ल अन्तिममै।
यहाँ चाहिँ विवेकले हाम्रो दैलो पनि बनाएको छ।
अझै अझै
विवेक
दैलो सैलो बनाएर के के गर्यो गर्यो। हिजो बेलुका लास्टै कामेको छ नि त, अनि त्यही भएर आज चाहिँ एकदमै राम्रो व्यवस्था गर्यो।
अझै उता अलिकति तान्दिनँ
हिजोको चाहिँ हाम्रो नर्मल्ली
यता यो सिटै भित्र क्या यहाँ
बिजोस् न
पाल टाँगेको थियौँ।
यता
यहाँ चाहिँ एकदमै बस्दा खाने कार्यक्रम हुँदैछ सबैले।
जाँटो 70 टाउको त्यो अटोले सुतिरहेको छ चिकन खा सबै खाइँदैन साटो छिटो
सबै जान्छ
यता टाइम पासको लागि फ्लास खेल्दैछौँ।
बज What do you say, bro? Siddhant यहाँ छ।
यहीँ छ हौ सिद्धान्त
कस्तो छ दामी भएको छ।
एकदम आमामा बाबा।
यहाँ हाम्रो ढुङ्ग्री
ल बज।